नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका हाम्रो वेबसाइट www.himshikhartv.com.np मार्फत र हाम्रो युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शकहरू, आजको कार्यक्रममा हामी जुन विषय उठान गर्दैछौँ त्यो कुनै धर्म विशेषलाई आघात पुर्याउन भने खोजिएको होइन। कुरो यति मात्र हो कि खास एउटा घटना छ, त्यो कसरी उत्पन्न भयो भन्ने देखाउन मात्र खोजेका हौँ आज हामीले। र विषय यो छ, धर्म परिवर्तनको खेल, श्रीमानको परिवार नियोजन, श्रीमतीलाई एबोर्सन, जग्गा लुट्ने धर्म प्रचारकको दाउ, परिवारको बिल्लीबाट।
झुटै मात्रै बोल्छ परमेश्वरको मण्डलीको अगमवक्ताहरू। साँच्चै बोलेको भए मैले धन सम्पत्ति बाँडे सबै कुरा दिन्थेँ, तर झुटै मात्रै बोल्छ जहिले। मलाई 20 वर्षको उमेरमा परिवार नियोजन गर्ने बोलाएर मैले सहेकै थिएँ। मेरो एबोर्सन गर्न लगाए मैले सहेकै थिएँ।
मलाई इटहरीबाट लखाट्ने यही क्रिस्चियनहरू हो।
होइन भनेर प्रमाणित गर्नु, म प्रमाणित गरिदिन्छु नि त। माफी मागेको भए सबै कुरा समाप्त हुन्थ्यो। माफ माग्न तिम्रो कोरियनले माफ माग्न तिमीहरूलाई यत्रो अत्याचार नेपाली दाजुभाइ भएर तिमीहरू देखेको थिएनौ मैले परिवार नियोजन गरेको भनेर 20 वर्षको उमेरमा।
मलाई सुकुम्बासी बनाएर लखाट्ने कोरियाको ठाउँमा तेरो छोरा मलाई
धन सम्पत्ति खर्च गरेपछि तिमीहरूको तरिका यही हो। कम्तीमा तिमीहरूले झुट्टो बोलेको भए म मान्थेँ क्या, कम्तीमा तिमीहरूले झुट्टो बोलेको भए म मान्थेँ। म माता परमेश्वर विश्वास गर्ने मान्छे होइन। मैले कहिले इन्कार गरेँ? मैले कहिले इन्कार गरेँ? मैले आन्सर दिन्छु, कहिले इन्कार गरेँ? मलाई पेट लाउँछौ, आरोप लाउँछौ, मलाई किन आरोप लाउँछौ तिमीहरूले? मेरो कुरा परमेश्वरको मण्डलीको कुन सन्तानले सुन्यो मैले विरोध गरेको? मलाई के कारणले विरोधी भन्यो? कसले सुन्यो? हात उठाऊ प्लिज, प्लिज। मैले विरोध गरेको कसले सुन्यो? हात उठाउनु, नत्र मलाई त्यत्तिकै आरोप लाउनु पाइन्छ।
यो दृश्यमा मलाई माफ गर्नुहोस् आमा, मैले गल्ती गरेँ, मैले नगर्ने काम गरेछु, धर्म परिवर्तन गरेर भुल गरे, मलाई माफ गर्नुहोस्, यही संवाद सुनिन्छ। आमालाई अङ्गालो हाल्दै चिच्याउने व्यक्ति हुन् अभिषेक कार्की। जब अभिषेक रुन सुरु गर्छन् तब आमाको मनको बाँध पनि भत्किन्छ अनि भन्छन्, यिनै क्रिस्चियनले गर्दा मेरो सम्पत्ति सकियो, मलाई सुकुम्बासी बनाउने यिनै हुन्।
मेरो छोराको जग्गा जमिन सब मैले दिनु पर्यो, म बाध्य भएँ कोरिया लान्छ भनेर। त्यस पछाडि मेरो छोराको मेरो सम्पत्ति सबै सकेर मलाई इटहरीबाट लखाटेपछि मेरो छोरासँग पनि सम्पत्ति सकियो। आज यो क्रिस्चियन कोरियनहरूले चाहिँ मेरो छोरालाई झुट्टो आरोप लगाएर चाहिँ निकाल्नु खोज्दैछ। परमेश्वरको यस्तै हुन्छ, परमेश्वरको महिमा गर्ने मान्छेलाई यस्तै हुन्छ। बरु कोठाभित्र राखेर कुरा गर्न सकिन्थ्यो नि त। बाटो जबरजस्ती कोरिया लान्छु भनेर मेरो छोरालाई उचालेपछि मेरो छोराले मसँग पैसा माग्यो, म दिन सक्ने अवस्थामा थिइनँ, म दिन सक्ने अवस्थामा थिइनँ। मेरो जग्गा बाहेक मेरो केही थिएन, बस्ने घर थियो, घर थियो, सबै समाप्ति सकेर छोरालाई दिएँ। मलाई अनि उनीहरूले त्यस्तो गरेर कोरिया जाने भनेर भरे लास्टमा गएको 10-12 दिनमै फर्काएर आयो। किन गयो किन आयो, मसँग पैसा छैन, म यहाँ बस्नु नसकेर अनि मेरो केही नभएपछि म यो ठाउँ छोडेर म हिँड्नु पाएँ, विवश भएँ। मेरो केही नभएपछि म कसरी बस्नु यहाँ?
नजिकै रहेकी बुहारी आयुषाले उनलाई सम्हाल्ने कोसिस गर्छिन् तर सक्दिनन्, बरु आफै रोइकराई गर्न सुरु हुन्छ। मलाई क्युरेट गर्न लगाउने यिनै पापी हुन्, उनी भक्कानिँदै भन्न थाल्छिन्, मेरो बच्चा जन्मिँदा मलाई हेला गर्ने यिनीहरू नै हुन्। वरिपरिको भिड उनीहरूतिरै केन्द्रित हुन्छ। कसैले कसैसँग बोल्न सक्दैनन्, बरु धेरैका आँखा रसाएका थिए। घटना वैशाख 9 गते सोमबारको हो।
इलाका प्रहरी कार्यालय इटहरी अगाडि देखिएको यो दर्दनाक दृश्य हो। अत्यन्तै दर्दनाक पीडा पोखिएको भान हुने यो दृश्यको कारण रहेछ इसाई धर्म परिवर्तन, जसका मुख्य नायिका हुन् कोरियाली धर्म प्रचारक सङ जा हान। दर्शकहरू, मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 को परिच्छेद 9 मा रहेको धर्म सम्बन्धी कसुरको दफा 158 को उपदफा 1 ले भन्छ, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन भनेर। तर यहाँ पीडित भनिएका अभिषेक कार्की र उनकी श्रीमती र उनीहरूको आमाको कुरालाई सुन्ने, हेर्ने र बुझ्ने यदि हो भने कुरो गम्भीर देखिन्छ। यही विषय हेरौँ यो रिपोर्टमा। यसरी सुरु हुन्छ घटना, घटनाको नाली बेली। जीवन मुक्तिको आशमा 2063 सालदेखि इसाई धर्ममा लागे अभिषेक कार्की। त्यसको केही वर्षमा उनको भेट तिनै सङ जा हानसँग भयो। धर्म प्रचारमा उनी अब्बल देखिन थाले, नभन्दै उनी पास्टरसम्म भए। त्यति मात्रै होइन, कोरियाली र नेपाली भाषा अनुवाद गर्ने जिम्मा पनि पाए। चर्चभित्रै उनको विवाह भयो। प्रभु नै सबैभन्दा ठुलो हो भन्दै जीवन नै प्रभुमा समाहित गरे। तिनै कोरियालीको लहैलहैमा लागेर उनले परिवारसँगको सम्बन्ध बिगारे। परिवारले अंशस्वरूप दिएको एक कट्ठा जग्गा समेत चर्चमा बुझाए। तिनै कोरियालीले जे भन्यो त्यही मान्दै गए अभिषेक। उनलाई परिवार नियोजन गर्न लगाइयो जतिबेला उनी भर्खर 20 वर्ष लागेका थिए। तर अस्पतालमा 25 वर्ष भनी ढाँट्न लगाएर परिवार नियोजन गर्न लगाए तिनै कोरियाली सङ जा हानले। विराटनगरको मेरी स्टोप सेन्टरमा परिवार नियोजन गरेको उनी सुनाउँछन्।
अब पृथ्वीको नजिक अन्त्य नजिकै छ, अन्त्य नजिकै भइसके पछाडि अब बच्चा पाएर के गर्ने, एउटा पापीलाई संसारमा ल्याएर के गर्ने भन्ने किसिमको कुराहरू पनि थिए हाम्रो मण्डलीमा, होइन। हाम्रो मण्डलीका केही म्याक्सिमममा यस्तो किसिमको धारणा अहिले पनि छ होला सम्भवतः। त्यो भएको कारणले गर्दा बच्चा नपाएको अवस्थाहरू पनि छन्।
उनीसँगै एउटै चर्चमा थिइन् आयुषा चौधरी। दुवैले विवाह गरे, तर केही महिनामै गर्भ रह्यो। त्यो कुरा चर्चका पास्टर कहाँ पुग्यो। उनले गर्भपतन गर्न लगाए। त्यसपछि पुनः गर्भ रह्यो। त्यो पनि गर्भपतन गर्नुपर्छ भन्दै दबाब दिन थाले। आयुषाले पनि पास्टरले भनेको नमाने नर्क पुग्ने डरले गर्भपतन गर्न राजी भएको सुनाइन्।
सुसमाचार प्रचार गर्ने, यो बाइबलको विषयमा प्रचार गर्ने मान्छेले अब पृथ्वीको अन्त्य भइहाल्छ भन्दै प्रचार गर्ने मान्छेले बच्चा पायो भने त अब हुँदैन नि। अब पृथ्वीको अन्त्य भइ नै हाल्छ, अनि त्यसमाथि अब प्रचार गर्नलाई पनि बाधा हुन्छ भनेर अब बच्चा चाहिँ अब नपाउनु नै त्यस्तो कुरा चाहिँ अब इन्डाइरेक्टली चाहिँ त्यहाँ चाहिँ अब बुझाइन्छ। अब सुरुमा त इटरीमै हो होइन, यो के अरे मेरी स्टोपतिर मलाई एबोर्सन गराएको छ। दुईचोटिसम्म त मसँग त कोरियन अहिले चितवनमा हुनुहुन्छ होला सायद, उहाँ स्त्री हुनुहुन्छ, छोरी मान्छे, उहाँ नै मसँग जानुभएको पनि छ होइन। अनि अब धेरै कुरा, धेरै अगाडिको कुराहरू हो यो चाहिँ, तर जुन कुरा मैले भोगेको चाहिँ त्यो कुराहरू चाहिँ अब अहिले त्यो दिन पनि अब यसरी बाहिर आउने कुरा पनि होइन खासमा चाहिँ होइन। तर जसरी मैले यो कुराहरू अब दबाएर बसे तापनि अब घरसम्म आएर यो जुन घटना अब अघि थाहा पाउनु भएन त्यस्तोसम्म भइसकेपछि पनि मलाई अझै पनि दबाउनलाई कोसिस गरियो कि मेरो भित्रबाट यो कुराहरू चाहिँ निस्केको हो, म थाम्न नसकेर निस्केको कुराहरू थियो कि।
2072 सालको भूकम्प ताका लामो समय चर्च बन्द भयो। सोही समयमा उनको पेटमा पुनः गर्भ रहन गयो र हुर्कदै गयो।
4 महिनाको गर्भ भएकाले अस्पतालले गर्भपतन गराउन मानेन। त्यसपछि झनै दशा थपियो आयुषालाई। पादरीहरूबाट समेत प्रश्नको तीर उनीतिर सोझिन थाल्यो। श्रीमानले परिवार नियोजन गरेपछि कसरी बच्चा जन्मियो? अन्तत उनलाई चर्चबाटै निकालियो। अभिषेक र आयुषा दुवै चर्चका कर्मचारीको रूपमा काम गर्थे। दुवैलाई अलग गराएर सम्बन्ध छुटाउने प्रयास पास्टरले गर्न थाले, तर सफल भएनन्। कलिलै उमेरमा परिवार नियोजन गरेकाले असफल भएको अभिषेक बताउँछन्। हाल उनीहरूको 3 वर्षको छोरा छ। छोरा जन्मिएको 3 महिनासम्म आफूलाई चर्च बाहिर आउन समेत दिइएन। अभिषेकले भक्कानिँदै भने, मेरो आमासँग सम्बन्ध बिगार्ने, मलाई परिवार नियोजन गर्न लगाउने त्यो कोरियन नै हो। अभिषेकका अनुसार सन् 2012 पछि विश्व ध्वस्त हुन्छ भन्दै कोरियनले परिवार नियोजन गर्न लगाएका थिए।
मैले परमेश्वरको मण्डली विश्व सुसमाचार प्रचार समाजको पादरी कर्मचारीहरूले, पास्टरहरूले चर्चको अगाडि प्रवचन टेबलबाट पृथ्वी 2012 पृथ्वीको अन्त्य हुन्छ भनेर भनेका कुराहरू सुनेका छौँ, हामीले सुनेका छौँ। अहिले पनि त्यस ठाउँमा उभिएर त्यो व्यक्तिले मैले भनेको छैन भनेर भन्न सक्दैन, होइन? मैले हिजो मात्रै बेलुका यहाँ कुराकानी गरिरहँदाखेरि एल्डर तेजेन्द्रले मलाई के भन्नुभयो भने, हो हामीले यसरी भन्यौँ तर हेड अफिसबाट आएको त्यो आधिकारिक धारणा होइन, अब हामीले त्यो अध्ययन गर्ने क्रममा अब त्यस्तो किसिमको महसुस भएको कुरा हामीले बोल्यौँ भनेर यसरी भन्नुभएको थियो मलाई।
तिनै अभिषेक जसले इसाई धर्मका बारेमा प्रश्न गर्दा उनीमाथि धर्म विरोधीको आरोप लगाइएको थियो। धर्म विरोधी र दिमाग बिग्रिएको भन्दै आरोप लगाएर एक्लो बनाउन खोजेको उनी बताउँछन्। प्रश्नको सामना गर्न नसकेपछि भौतिक आक्रमणमा उत्रिएको उनको गुनासो छ।
हामीले केही प्रश्न मण्डलीमा गऱ्यौँ, होइन? मण्डलीमा केही प्रश्न गरिसके पश्चात मण्डलीको जुन कोरियन यहाँले न्युजमा हेर्दै हुनुहुन्छ, जुन कोरियनलाई हामीले केही प्रश्न गऱ्यौँ, यो प्रश्न गरेको करिब 14-15 महिना बितिसक्यो। त्यो प्रश्न त्यसरी सोद्धाखेरि उहाँले उत्तर दिनु भएन, हामीलाई आलटाल गर्नुभयो। बारम्बार आलटाल गरेको कारणले गर्दा अरू साथीहरूले पनि केही प्रश्न बनाउनु भयो, ल्याएर फेरि सोध्नुभयो। सोद्धाखेरि पनि उत्तर नदिए पछाडि हामीलाई सम्भवतः त्यो उत्तर नआउने भयो कि के भयो हामी जान्दैनौँ, होइन? त्यो भएपछि शनिबारको दिनमा यहाँनिर हाम्रो मेरो श्रीमती यहाँ दिदीहरू बसिरहेको ठाउँमा आउनुभयो, म चाहिँ काममा थिएँ। आएर त्यो कोरियन नागरिक र एकजना सुमन योन्जन नाम गरेको व्यक्ति आउनु भएर हामीलाई, मेरो श्रीमतीलाई थर्काउनु भयो, गाली गर्नुभयो, थर्काउनु भयो, हप्काउनु भयो भनौँ न। त्यसरी हप्काइसके पछाडि मलाई मेरो श्रीमतीले फोन गर्यो, भरे म आएँ। म आउँदाखेरि त्यहीँ बाटोमा मलाई चर्चका मानिसहरूले हातपात गरे। त्यो हातपात गर्दाखेरि अनुराई दिदीले छेक्नुभयो। त्यो छेकिसकेपछि अनुराई दिदीले भन्दै कुट्नुभयो कि मलाई छेकेको कारणले गर्दाखेरि भएको घटना चाहिँ त्यही हो। हामीले त्यही भएको कारणले गर्दा हामीले कोरियन नागरिक सङ्घ उनको विरुद्धमा हामीले उसमा प्रहरी थानामा निवेदन दिएका हौँ, होइन?
यिनै धर्मका पादरीहरूले सन् 2012 पछि विश्व ध्वस्त हुन्छ भने तर किन भएन भन्ने जस्ता 15वटा प्रश्न गरेका थिए उनले, जुन प्रश्नको सामना गर्नुको साटो आफूलाई धर्म विरोधी भन्दै आक्रमण सुरु भएको उनको भनाइ छ। मेरो कारण मलाई समर्थन गर्नेहरूमाथि आक्रमण भएको हो। उनले भने, नेपाली नेपाली भिडाएर कोरियनले फाइदा लिन खोजेको मात्र हो। आफ्नो प्रश्नमा समर्थन गर्ने केही विश्वासीहरूलाई नै कोरियन नागरिकले आक्रमणको योजना बनाएको उनको भनाइ छ। वैशाख 7 गते शनिबार सोही चर्चकी विश्वासी प्रमिला राईको समूहले इटरी 2 की अनु राईमाथि आक्रमण गरेको थियो। तिनै कोरियालीको नेतृत्वमा गएको टोलीले उनलाई आक्रमण गरेको हो। कोरियाली धर्म प्रचारकको कारण इटरीको धेरै परिवारको बिल्लीबाट भएको छ। भिजिट भिसामा नेपाल आएका कोरियाली नागरिक सङजा हानका कारण परिवारभित्रै विग्रह सुरु भएको बताउन थालिएको छ। अझ दर्शकहरू, मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 मा रहेको फौजदारी कसुरहरू अन्तर्गतको परिच्छेद 13 मा रहेको गर्भ संरक्षण विरुद्धको कसुरको दफा 188 ले भन्छ गर्भपतन गराउन नहुने भनेर। अझ यही दफाको उपदफा 2 ले के भनेको छ भने कसैले गर्भवती महिलालाई करकाप गरेर अथवा धम्की दिएर वा ललाइ फकाई गरेर अथवा प्रलोभनमा पारेर गर्भपतन गराउन हुँदैन भनेर प्रष्ट रूपमा भनेको छ। तर यहाँ पीडित भनिएका अभिषेक कार्की र उनकी श्रीमती र उनीहरूको आमाको कुरालाई सुन्ने, हेर्ने र बुझ्ने हो भने कुरो फेरि पनि गम्भीर छ। थप प्रसङ्गका साथ आउनेछौँ, तर एकैछिन विश्राम।
विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनको फोकस न्युज हेर्दै हुनुहुन्छ र दर्शकहरू अब चाहिँ बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा।
खुल्लम खुल्ला धर्म प्रचार कानुनले बन्देज गरेको विषयमा किन मौन छ सरकार? कोरियाली धर्म प्रचारका कारण इटहरीका धेरै परिवारको बिलिवाट भएको छ। भिजिट भिसामा नेपाल आएका कोरियाली नागरिक सन्जा हानका कारण परिवारको बिचल्ली भएको बताइएको छ। We love you फाउन्डेसनको नाममा नेपाल छिरेका उनी इसाई धर्म प्रचारमा सक्रिय छन्। विभिन्न पूर्वाधार निर्माण गर्ने उद्देश्यले नेपाल छिरेका उनी सो संस्थाको नेपाल प्रमुख भएर काम गरिरहेका छन्। हाल परमेश्वरको मण्डली विश्व सुसमाचार समाज सिउन मार्फत उनी धर्म प्रचार गरिरहेका छन्। तिनै कोरियालीको निर्देशनमा इटहरी 2 की अनु राईलाई घरमै गएर कुटपिट गरेपछि परिवारको बिचल्ली पारेको रहस्य बाहिर आएको हो। अघिल्लो शनिबार उनै सङ जहानको नेतृत्वमा गएको टोलीले उनीमाथि कुटपिट गरेको थियो। कुटपिटपछि पीडित पक्षले इलाका प्रहरी कार्यालय इटहरीमा आइतबार किटानी जाहेरी दिए। खुल्लम खुल्ला धर्म प्रचार गर्न नपाउने कानुनी व्यवस्था भए पनि यी कोरियालीले धर्म प्रचारको छुट पाइरहेका छन्। भिजिट भिसामा 13 वर्ष अघि नेपाल आएका उनी धर्म प्रचारमा लागिरहेका छन्। धर्म प्रचारमा मात्र होइन, परमेश्वरको नाममा पैसा उठाएर कोरिया भित्र्याउने खेलमा उनी देखिएका छन्। We love you फाउन्डेसनको नाममा नेपाल छिरेका उनी धर्म प्रचारमा सक्रिय भएका हुन्। हाल परमेश्वरको मण्डली विश्व सुसमाचार समाज सिउन मार्फत उनी धर्म प्रचार गरिरहेका छन्। धर्मको प्रचार मात्र होइन, नेपाली समाज विभाजन गर्नु समेत उनको प्रमुख काम बनेको देखिएको छ। उनको विरुद्धमा बोल्नेलाई मानसिक असन्तुलन भएको भनेर प्रचार गर्ने र एक अर्कामा बेमेल गराउने काम उनी गरिरहेका छन्। अभिषेक कार्कीमाथि भएको हमलाका नाइके उनी कोरियाली नागरिक रहेको स्थानीयको भनाइ छ। उनको नाममा इलाका प्रहरी कार्यालय किटानीमा सुरुमा किटानी जाहेरी समेत परेको थियो, तर उनी पक्राउ पर्न सकेनन्। सोही चर्चको गोप्य स्रोतका अनुसार उनी अघिल्लो सोमबार मात्र काठमाडौँ प्रवेश गरिसकेका छन्। उनलाई पक्राउ गर्नुको साटो प्रहरीले छलफलमा बसेका पीडित र पत्रकारलाई नै इलाका प्रहरी कार्यालय बाहिर निकालेको थियो। इलाका प्रहरी कार्यालयका इन्सपेक्टर धनेन्द्र हाङ खुजुङले रुखो स्वरमा किन यहाँ बसेको बाहिर निस्कनुस् भन्दै बाहिर निकालेका थिए। त्यही बेला पीडितहरू प्रहरी कार्यालय बाहिर रुवाबासी गरिरहेको भिडियो विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएको हो। खास भएको चाहिँ के के थियो त भनी हामीले इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी समीर चन्द्र खरेललाई सोध्यौं।
अब यसमा हामीलाई 8 गतेको दिनमा चाहिँ 3टा हामी कहाँ ठाडो निवेदन पर्न आएछ र त्यसमा चाहिँ यो विश्व सुसमाचार सियोन भन्ने अब चर्च रहेछ, यो कोरियन चर्च। त्यसमा चाहिँ त्यही चर्चका अनुयायीहरू नै दुईटा पक्ष भएर हामीलाई चाहिँ त्यहाँ उनीहरूमा शान्ति सुरक्षाको समस्या पर्यो, हप्कीदप्की गर्ने कामहरू पनि भयो, हामीलाई चर्च जान रोक्ने काम भयो भन्ने कुराहरू गरेर हामी कहाँ उजुरीहरू आए। र उहाँहरूको चाहिँ के रह्यो भने त्यो दुइटै पक्षलाई झिकाएर प्रहरी कार्यालयमा झिकाएर हामीलाई चाहिँ छलफल गराइदिनु पर्यो, हाम्रो चाहिँ समस्या समाधान गरिदिनु पर्यो भन्ने हिसाब किताबले चाहिँ उहाँहरू हामी कहाँ आउनुभयो। आइसकेपछि त्यसमा एकजना अभिषेक कार्की पक्ष भनौँ न अनुलाई भनेर चाहिँ निवेदन दिनुभएको छ। उहाँले चाहिँ त्यो चर्चको गुरु भन्नुभएको छ, कोरियन नागरिक। उहाँले पनि हामीलाई चाहिँ चर्चमा किन नआएको भनेर धम्की दिनुभयो भन्ने हिसाब किताबको चाहिँ उजुरी आएको हो। आइसकेपछि हामीले अनि उहाँहरूले पनि त्यो छलफल गरेर चाहिँ यो समस्या समाधान गरिदिनु पर्यो भन्ने बेहोराको चाहिँ हामी कहाँ निवेदन आएपछि हामीले दुइटै पक्षलाई सम्पर्क गरेर छलफलको लागि चाहिँ बोलायौँ। बोलाउँदाखेरिमा अब चर्चको तर्फबाट चर्चका पदाधिकारीहरू आउने भए, कुन कुन पदहरूमा बसेका व्यक्तिहरू र अर्को चाहिँ अभिषेक अनुराईहरूको पक्षको व्यक्तिहरूलाई पनि हामीले बोलायौँ। बोलाउँदाखेरिमा अब विदेशी नागरिकको हकमा चाहिँ विदेशी नागरिक चाहिँ भिजिटरको रूपमा आउने रहेछ, यहीँ पर्मानेन्ट बस्ने होइन रहेछ, कुनै कुनै बेला आउने आफ्नो भेटेको, र उहाँ चाहिँ फर्किसक्नु भएको अवस्था रहेछ इटहरीबाट। र बाँकी जो चर्चका पदाधिकारीहरू हुनुहुन्छ र अर्को पक्ष, दुवै पक्षलाई हामीले चाहिँ सोमबारको दिन बोलाएर छलफल गराएर उहाँहरूको चाहिँ समस्या समाधान गर्न मेलमिलाप गराइदिनको लागि चाहिँ उहाँहरूसँग छलफल गरायौँ।
अझ यहाँ अभिषेक कार्की र आयुषा कार्कीले आफूहरूलाई गर्भपतन गर्न बाध्य पारिएको बताइसकेका छन्। यस विषयमा हामीले पुनः इटहरीका डीएसपी समीर चन्द्र खरेललाई सोधेका छौँ।
उजुरी त उहाँहरूले जुन उजुरी दिनुभएको छ त्यो त हामीसँग छँदैछ, त त्यसैको आधारमा त हामीले छलफल गर्नु पर्ला। उहाँहरूले मागै चाहिँ दुइटै पक्षलाई झिकाएर छलफल गराइदिनुहोस् भनेर माग राख्नु भएको, त्यही भएर नि सोमबारको दिन त हामीले छलफल गराएकै हो। उजुरी किन दिनु, हामीसँग छ उजुरी। मुख्य कुरा के भने त्यो बाहिर चाहिँ पुलिसले जाहेरी दिँदा पनि दर्ता गर्न मानेन, किटानी जाहेरी दिएको दर्ता गर्न मानेन भन्ने कुरा छ। हामीले अहिलेसम्म त्यस्तो कुनै किटानी जाहेरी कसैबाट पनि प्राप्त गरेका छैनौँ। हामीले चाहिँ उहाँहरूको बिचको विवाद समाधान गर्नको लागि भनेर दिनुभएको उजुरी चाहिँ हामीसँग छ, 3टा उजुरी छ, त्यो हामीसँग राखेका छौँ, दर्ता पनि भएको छ। तर त्यो जुन कानुनी कारबाहीको हिसाब किताबले जुन जाहेरी किटानी जाहेरी भन्ने कुराहरू छ त्यो चाहिँ हामी कहाँ आएको छैन। अब त्यो उहाँहरूले लिएर आउनुभयो भने त कुन अपराधको सम्बन्धमा लिएर आउनु भएको हो, त्यो अपराध हाम्रो कार्यक्षेत्रमा पर्छ भनेदेखि हामीले त त्यो दर्ता गरेर कारबाही त गर्नै पर्छ नि।
र अन्त्यमा गत वैशाख 15 गते आइतबार पुनः इलाका प्रहरी कार्यालयमै यो विषयको छलफल भयो र आइन्दा कसैले कसैलाई पनि धम्की नदिने भन्दै कुटपिटमा संलग्न भएकाहरूले समेत माफी मागेको बताइएको छ।
अन्त्यमा एउटा कुरा स्मरण गराउन चाहन्छु कि यस कार्यक्रममा जब अभिषेक कार्की र उनकी श्रीमतीले भनेका छन् परिवार नियोजन गराइयो र एबोर्सन गर्न बाध्य पारियो भनेर, अनि यही वाक्यांशलाई आधार मान्ने यदि हो भने दर्शकहरू, मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 मा रहेको फौजदारी कसुरहरू अन्तर्गतको परिच्छेद 1 को दफा 52 को उपदफा 1 र 2 मा स्पष्टै उल्लेख गरेको छ कि कसैले जाति हत्याको कसुर गर्न हुँदैन भनेर। अझ यो पनि स्पष्ट पारिएको छ कि स्वेच्छाले अपनाएको परिवार नियोजनका साधन प्रयोग गरेकोमा बाहेक त्यस्ता समूहभित्र शिशुहरूको जन्म रोक्ने नियतले त्यस्ता समूहका सदस्यहरूलाई जबरजस्ती गर्भ निरोधक उपाय अपनाउन बाध्य पार्न हुँदैन भनेर। यतातर्फ चाहिँ ध्यान जान जरुरी छ कि छैन भनेर सम्झाउन मात्रै खोजेका हौँ हामीले। यति नै भन्छौँ आजलाई। इटहरी सहकर्मी विवेक भट्टराईलाई विशेष धन्यवाद। अर्को अङ्कमा फरक विषयवस्तु हुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।